नमस्कार, म शोभाकर तिमसिना, पोखरा महानगरपालिका वडा नम्बर 25 को वडा अध्यक्ष। आज हामी वडा नम्बर 25 को याम्दीमा चाहिँ सक्यौँ र अहिले यो मसिना बगर के अरे चाहिँ नमुना टोलमा चाहिँ राहत वितरणको लागि चाहिँ उपस्थित भएका छौँ। हाम्रो चाहिँ वडामा कुल चाहिँ अहिले पहिलो लिस्टमा चाहिँ 680 जना राहत पाउनेहरू चाहिँ हुनुहुन्छ। खास गरी यो उहाँहरू चाहिँ कस्तो किसिमकोलाई हामीले चाहिँ वितरण गरेका छौँ भन्दा जसले चाहिँ सामाजिक सुरक्षा भत्ता पाएको परिवारलाई चाहिँ हामीले दिएका छैनौँ। विदेशमा आफ्नो चाहिँ जागिर अथवा विदेशमा कामको लागि चाहिँ विदेश गएका परिवारलाई चाहिँ हामीले उपलब्ध गराएका छैनौँ। पेन्सन स्वदेश तथा विदेशमा पेन्सन प्राप्त गर्नेहरूलाई पनि हामीले दिएका छैनौँ। जग्गा जमिन प्रशस्त हुनेहरूलाई पनि हामीले दिएका छैनौँ। आरसिसी घर हुनेहरूलाई चाहिँ हामीले दिएका छैनौँ। कुनै पनि सरकारी जागिर, सरकारी या गैर सरकारी चाहिँ उसमा सेवा गर्नेहरूलाई चाहिँ हामीले दिएका छैनौँ। महिनावारी तलब भत्ता पाउनेहरूलाई पनि हामीले दिएका छैनौँ। हामीले केवल चाहिँ यो 2-4 महिना काम गरेर यो काम बन्द भएको कारणले गर्दाखेरि डेरामा बसेर अलपत्र परेका परिवारहरूको लागि बिहानै बेलुकाको चाहिँ चुलो जलाउनको निम्ति केही राहत होस् भनेर महानगरको चाहिँ नीति निर्देशन अनुसार हामीले यो वडामा चाहिँ राहत चाहिँ वितरण गर्न गइरहेका छौँ। आज चाहिँ पहिलो दिन हो। अहिलेसम्म चाहिँ झन्डै 60 परिवारले चाहिँ राहत चाहिँ बुझिसक्नु भएको छ। अब हामी चाहिँ आज भोलि पर्सि 3 दिनसम्म यो राहत वितरण गर्दैछौँ।
1, 2, 3, go.
अहिले हामी यो राहत वितरण कार्यक्रममा यो वडा नम्बर 25 हेम्जाको विभिन्न क्षेत्रहरूमा वितरण कार्यक्रममा छौँ। यस क्रममा अहिले हाम्रो पहिलो याम्दीमा भएको छ र दोस्रो यहाँ नमुना बस्तीमा भएको छ। यसरी हामीले यो सामाजिक दूरी कायम गरेर भेलाहरू नगरिकन हामीले जति सक्दो धेरै ठाउँमा सकेसम्म उहाँहरूको घर दैलोमा नजिक हुने सहजता होस् भनेर हामीले धेरै ठाउँभन्दा धेरै ठाउँमा सम्भावना भएको धेरैभन्दा धेरै ठाउँहरूमा यस्तो क्याम्प राखेर नै हामीले राहत वितरण गरेका छौँ। यसमा वडा नम्बर 25ले हामी यहाँ रहेको विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर यो कार्यलाई अझै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यो सुरक्षाको विधिहरू पनि अपनाएर वितरण गरिरहेको छ। र हाम्रो अहिले हेम्जामा चाहिँ यो कोरोना भाइरसको विरुद्धमा सबै सङ्घ संस्थाहरू, टोल विकास संस्था, आमा समूह, विभिन्न क्लबहरू लगायत वडा, सामुदायिक प्रहरी लगायत सम्पूर्णहरूले एउटा राम्रो कार्य गरिराख्नु भएको छ। यसमा हाम्रो यो हाइवे परेको हुनाले पनि यसमा केही गाह्रो त भइरहेको छ। असहज अवस्था हुँदाहुँदै पनि सम्पूर्णको साथले गर्दा यो रोगको विरुद्ध लड्न चाहिँ हामी सम्पूर्णले एउटा पहल गरेका छौँ, सामुदायिक समूहमा नै पहल गरिरहेका छौँ। र यो कार्यलाई अब हामीले यो राहत वितरण कार्यक्रममा 680 जना 680वटा परिवारलाई वितरण गरेका छौँ र यसमा फुल प्याकेज, हाफ प्याकेज भन्ने रहेको छ। यसमा कतिहरू चाहिँ यो कोरोना भाइरसको कारणले सबै घर घरमा रहनु भएको हुनाले पनि वितरण लिस्ट निकाल्ने बेलामा यो सहयोग राहत जो चाहिँ पाउँदै हुनुहुन्छ उहाँहरूको लिस्ट निकाल्ने बेलामा पनि केही छुटपुट रहेको पनि यहाँ जानकारी आएको छ। र यस छुटपुटलाई हामी क्लबहरू, हाम्रो यो म चाहिँ विष्णु बहादुरका क्लबको अध्यक्ष बोलेँ र हाम्रो हेम्जा युनाइटेड, दिव्य दृष्टि लगायत क्लबहरूले नै यो छुटपुटहरूलाई राहत जुन पाउनुपर्ने छ उहाँहरूले नपाउनु भएकोहरूलाई केही वडासँग समन्वय गरेर केही सहयोग गर्ने पनि हामीले एउटा कार्यक्रम ल्याउँदैछौँ। र यसमा यो वितरण कार्यक्रममा चाहिँ फुल प्याकेज भनेर हामीले 25 केजीको चामल जुन अहिले वडा अध्यक्षज्यूले भन्नुभयो, यो जसरी महानगरले यसरी भनेर क्राइटेरिया बनाएर पठाउनु भएको छ त्यही अनुसार नै वितरण भएको जानकारी गराउन चाहन्छु।
के भयो?
4-5 घर छन् भने त्यो ठ्याक्क।
यहीँ।